ल क्लास ल ट्याक्सेसनको बारेमा हामीले अगाडि अघिल्लो कक्षाहरूमा पनि हामीले छलफल गरेका थियौँ अगाडि पनि। यस अन्तर्गत हामीले आउने टर्म भनेको मार्क प्राइस भनेर आउँछ, अङ्कित मूल्य। अङ्कित मूल्य केलाई भन्ने भनेका थियौँ हामीले? अङ्कित मूल्य अथवा लेबल प्राइस पनि भन्छ त्यसलाई। अङ्कित मूल्यलाई हामीले एमपी मार्क प्राइस भनेर एमपीले पनि सङ्केत गर्छौँ, एलपीले पनि सङ्केत गर्छौँ, लेबल प्राइस भनेर एलपीले पनि सङ्केत गर्ने गर्छौँ। यो कुनै पनि सामानको सुरुमा तोकिएको मूल्य अथवा सुरुमा लेखिएको मूल्य, सामानमा लेखिएको मूल्य, इन्डिकेट गरिएको मूल्यलाई अङ्कित मूल्य भनेर भन्छौँ हामीले। होइन, कुनै सामानमा तोकिएको मूल्य, लेखिएको मूल्य अथवा हामीले कुनै सामान किन्दा व्यापारीले भनेको मूल्य, कति मूल्य भनेको छ त्यो भनेको मूल्य के हो? यसको अङ्कित मूल्य हो है। यसलाई अङ्कित मूल्य भनेर भन्छौँ हामी। कुनै पनि सामानमा सुरुमा तोकिएको मूल्यलाई नै के भनिन्छ? अङ्कित मूल्य भनेर भनिन्छ। The price which is label होइन अथवा which is listed the article or object is called mark price, अथवा यसलाई फेस प्राइस भनेर पनि भनिन्छ, लेबल प्राइस भनेर पनि भनिन्छ, अथवा यसलाई ओरिजिनल प्राइस भनेर पनि भन्ने गरिन्छ। भने अब डिस्काउन्ट भनेको के हो त? छुट भनेको के हो? ल भन त तिमीहरू, छुट केलाई भन्ने? छुट केलाई भनिन्छ भन त?
पसलेले सामानको वास्तविक मूल्यबाट केही रकम घटाएर बेच्छ भने त्यो घटाएको रकम नै छुट हो।
बाटी रहेछ यहाँनिर हेरेर भने ल ठिकै छ, यो भए पनि होइन। पसलेले सामानको वास्तविक मूल्यबाट केही रकम घटाएर अथवा यो माथिको मार्क प्राइसबाट लेबल प्राइसबाट घटाएर केही रकम बेच्छ दिन्छ भने त्यो नै छुट रकम हो। तिमीहरू पसलमा गयो भने पसलमा व्यापारीले भनेको मूल्य कुनै सामान किन्न लाग्यो भने के गर्छौ तिमीहरू? साहुजी अलिकति घटाइदिनुहोस् भनेर भन्छौ कि भन्दैनौ? त्यो भएन, यो मूल्यबाट अलिकति घटाइदिनु पर्यो भनेर भन्छौ होइन? त्यो घटाइएको मूल्य तोकिएको अथवा सुरुमा भनिएको मूल्यबाट घटाइएको मूल्यलाई नै के भनिन्छ? डिस्काउन्ट अथवा छुट रकम भनेर भनिन्छ। त्यो छुट रकम भयो। तोकिएको मूल्यबाट अथवा लेबल गरिएको मूल्यबाट केही रकम कम गरेर बेचिन्छ भने त्यो कम गरिएको रकमलाई नै के भनिन्छ? छुट रकम भनेर भनिन्छ है। त्यो यो केही कन्फ्युजन भएपछि तिमीहरू टिप्न सक्छौ। म अब अर्को टर्म जहाँ हामी त्यसै गरी ट्याक्स हिजो पनि छलफल गरेका थियौँ हामीले। ल भन त तिमीहरू, ट्याक्स केलाई भन्ने, कर केलाई भन्ने? कर केलाई भनिन्छ भन त? हिजो पनि हामीले छलफल गरेका थियौँ। ल अश्विन, कर केलाई भनिन्छ ल भन त?
कुनै पनि के भन्छ कि
ल भन केलाई भन्ने, कर केलाई भन्ने भन त?
कुनै पनि केही सामान, ठुलो सामान किन्यो भने त्यसको कहीँ लग्दाखेरि कर तिर्नुपर्ने, त्यही हो सर।
अरू हिमा के हो कर भनेको के हो? अस्ति पनि हामीले छलफल गरेका थियौँ। केलाई भन्छ कर? ल भन।
कुनै पनि वस्तु।
कर केलाई भन्ने ल भन। ल विवेक, के हो कर भनेको भन न, जे बुझिएको छ त्यही भन के। तिमीहरूले आफूले जे जानेको छ कर भन्ने सुनेको छ कि छैन? हो, के हो कर भनेको के हो? जे जानेको छ त्यही भन, केही फरक पर्दैन।
कुनै पनि सामान किन्दा सरकारले तिर्ने राजस्व सर।
सामान किन्दा तिर्ने ठिक छ, त्यो पनि ठिक छ। अरू कसैले थप्छौ यसमा?
कुनै पनि वस्तुको बिक्री मूल्यमा केही प्रतिशत थप रकम उपभोक्ताले तिर्नुपर्छ, त्यस्तो थप रकम नै मूल्य अभिवृद्धि कर हो अथवा भ्याट हो।
त्यो भ्यालु एडेड ट्याक्स भयो। अरू कसैले केही थप्न सक्छौ? थप्छौ? ल भन, अरू कसैले केही थप्नु छ भने थप। ल ल, अरू कसैले केही थप्छौ?
अन्य करहरू र नाफा समेत जोडिएर छुट रकम घटाएर आउने मूल्यमा मूल्य अभिवृद्धि कर अथवा भ्याट।
Thank you everyone. होइन, सबैले भनेको ठिक छ होइन। सबैले कर भन्दा बित्तिकै हामीले कुनै सामानहरू उपभोग गरे बापत अथवा हामीले कुनै निश्चित आम्दानी गरे बापत त्यो आम्दानीको केही मात्रा अथवा केही अंश सरकारलाई तिर्नुपर्ने हुन्छ, त्यसलाई कर भन्छौँ। यो सबैमा लागू हुन्छ। अथवा यहाँ छोटकरीमा भन्दा कुनै सेवाको उपभोग गरे बापत कुनै व्यक्ति वा संस्थाले सरकारलाई वार्षिक रूपमा तिर्नुपर्ने रकमलाई नै कर भनेर भनिन्छ। हेर है, छोटकरीमा भन्नुपर्दा हामी यसरी यो करलाई परिभाषित गर्न सक्छौँ। साधारणतया कुनै व्यक्ति अथवा कुनै सेवाको उपभोग गरे बापत कुनै व्यक्ति वा संस्थाले सरकारलाई वार्षिक रूपमा तिर्नुपर्ने रकमलाई कर भनिन्छ। कर धेरै प्रकारका हुन्छ। एउटा आयकर हुन्छ, आम्दानीमा लाग्ने कर हो आयकर। सडक कर, सडकमा होइन गाडीहरू गुडाए बापत तिर्नुपर्ने कर यो सडक कर हो। मूल्य अभिवृद्धि कर, कुनै सामान किने बापत त्यो सामानको मूल्यमा थपेर तिर्नुपर्ने कर यो मूल्य अभिवृद्धि कर हो। यसलाई भ्याट पनि भनेर भनिन्छ, भ्यालु एडेड ट्याक्स भनेर हामीले भन्छौँ। त्यसकारण यो कर विभिन्न खालको हुन्छ। मैले अस्तिको नै छलफल गरेका कुराहरू त्यसैलाई मैले रिभिजन गराइरहेको छु। राम्रोसँग हेर। भ्याट केलाई भने त अब ट्याक्स र भ्याटमा के फरक छ है? ट्याक्स कर र भ्यालु एडेड ट्याक्समा के फरक छ भन्ने कुराहरू। मूल्य अभिवृद्धि कर भन्दा बित्तिकै मूल्य अभिवृद्धि कर वस्तु वा सेवाको उपभोगमा लगाइने कर मूल्य अभिवृद्धि कर हो। यो आयात गरिएका वस्तु वा सेवाको ढुवानी, बिमा, कमिसन, स्थानीय तथा अन्य करहरू र नाफा समेत जोडेर छुट रकम घटाएर आउने मूल्यमा मूल्य अभिवृद्धि कर जोड्ने गरिन्छ। र कुनै सामान विदेशमा यो फिर्ता गर्न पर्यो भने अथवा कुनै सामान फेरि कुनै देशमा सम्बन्धित देशमा ल्याएर फेरि अर्को देशमा फिर्ता गर्नु पर्यो भने त्यस्तो अवस्थामा यो ट्याक्स रकम फिर्ता हुन्छ है। नेपालको साधारणतया नेपालमा करको दर 13% छ। नर्मल्ली भ्यालु एडेड ट्याक्स कुनै सामानमा तिर्नुपर्ने कर 13% छ है। आयकर आम्दानीमा लाग्ने कर 15% देखि फरक फरक दरमा हुन्छ। यो 1%, न्यूनतम 1%, त्यसपछि 10%, 20%, त्यसरी फरक फरक उसले गरेको आम्दानीको आधारमा फरक फरक दरमा कर लाग्छ भने यो भ्यालु एडेड ट्याक्स अथवा भ्याटको नर्मल्ली रेट भनेको 13% छ। निर्यात गरिएका सामान तथा सेवामा मूल्य अभिवृद्धि कर छुट गरिन्छ। निर्यात गरियो भने केही सामानहरू त्यसमा कर छुट गरिन्छ र सामान निर्यात गर्दा एयरपोर्टमा भ्याट रकम फिर्ता हुन्छ। फिर्ता गरियो भने, पठाइयो भने है, निर्यात भनेको आइएको सामानहरूलाई निर्यात फिर्ता गरियो भने त्यस्तो अवस्थामा यो भ्याट फिर्ता गर्ने गरिन्छ। यसको की पोइन्ट भयो। अब यसमा हेर है त, यसबाट के बुझ्छौ तिमीहरूलाई हेर त। कस्ट प्राइस भनेको यो क्रय मूल्य र मार्क प्राइस भनेको अङ्कित मूल्य, किनेको मूल्य र अङ्कित मूल्य, लेभल प्राइस अथवा मार्क प्राइस भनिन्छ यसलाई। यो भनेको मार्क प्राइस भनेको यो भनेको अङ्कित मूल्य भयो, यो अङ्कित मूल्य र यो कस्ट प्राइस भनेको यो क्रय मूल्य भयो। यो क्रय मूल्य, यो क्रय मूल्य र अङ्कित मूल्य है। यसमा हेर है राम्रोसँग, क्रय मूल्यमा के के कुराहरू जोडियो, विक्रय मूल्य कसरी आउँछ भने क्रय मूल्यबाट विक्रय मूल्य कसरी आउँछ, र अङ्कित मूल्यबाट विक्रय मूल्य कसरी आउँछ? राम्रोसँग ध्यान दिऊ है। यसमा किनेको मूल्यबाट विक्रय मूल्य आउँदा कस्तो आउँछ? नाफा भएको छ भने किनेको मूल्यमा नाफा जोडिन्छ, नोक्सान भएको छ भने किनेको मूल्यमा नोक्सान घट्छ। त्यसरी के आउँछ? विक्रय मूल्य आउँछ। कुरा बुझेको छ नि? हेलो?
Yes sir.
किनेको मूल्यमा यदि नाफा भएको छ भने के गर्छौँ हामी? किनेको मूल्य र नाफा जोड्दा के आउँछ? विक्रय मूल्य आउँछ कि आउँदैन? किनेको मूल्यमा नाफा जोड्दा के आउँछ? विक्रय मूल्य आउँछ। यदि नोक्सान भएको छ भने किनेको मूल्यमा नोक्सान घटायो भने के आउँछ? यो विक्रय मूल्य आउँछ है। त्यसै गरी यो मार्क प्राइसमा छुट भयो भने छुट घट्छ, छुट भयो भने छुट घट्छ, कमिसन छ भने कमिसन जोडिन्छ जहिले पनि। भनेको मूल्यमा अथवा लेबल गरिएको मूल्यमा छुट छ भने छुट रकमलाई घटाइन्छ, माइनस हुन्छ। कमिसन छ भने कमिसनलाई एड गरिन्छ। त्यसरी यो विक्रय मूल्य आउँछ, बेच्ने मूल्य आउँछ। यो बेच्ने मूल्य अथवा यो छुट पछिको मूल्य अथवा नाफा छ भने नाफा पछिको मूल्य अथवा नोक्सान भएको छ भने नोक्सान पछिको मूल्य, जुन विक्रय मूल्य आउँछ, बेच्ने मूल्य जुन आउँछ, यो बेच्ने मूल्यमा भ्याट जोडिन्छ, भ्याट लाग्छ। बेच्ने मूल्यमा भ्याट लाग्छ र भ्याट जोडेर बेच्ने मूल्य र भ्याट जोडेर एसपी विथ भ्याट अथवा भ्याट सहितको विक्रय मूल्य निकाल्ने गरिन्छ। यी कुराहरू ध्यान दिने है। एउटा चेन, किनेको मूल्य यो क्रय मूल्य, यो अङ्कित मूल्य। किनेको मूल्यमा नाफा छ भने नाफा जोडिन्छ, नोक्सान छ भने नोक्सान घटाइन्छ र यो विक्रय मूल्य आउँछ। जस्तै मानौ एउटा कुनै कलमको विक्रय क्रय मूल्य सिपी बराबर रु 100 छ है। कुनै एउटा सामानको क्रय मूल्य 100 छ। यदि यसमा लस बराबर 10 भयो भने यसको सेलिङ प्राइस कति आउँछ त? कति आउँछ एसपी?
90 आउँछ सर।
90। यसमा के गरियो त? के गरियो यसमा?
घटाइयो।
लस भएको हुनाले घटाइयो होइन, लस भएको थियो त्यसकारण लस घटाइयो। यदि यहाँ प्रोफिट भएको भए के हुन्थ्यो? यहाँ पी भएको भए के गरिन्थ्यो?
जोडिन्थ्यो। 110 हुन्थ्यो।
यही केस हो है। प्रोफिट भए जोडिन्छ, लस भए घटाइन्छ, यो कुरा हो। त्यसै गरी यो तोकिएको मूल्य अथवा अङ्कित मूल्यमा पनि छुट छ, डिस्काउन्ट छ भने डिस्काउन्टलाई घटाइन्छ होइन, कमिसन छ भने कमिसनलाई जोडिन्छ। यसरी जोड्दा यो प्राइस आउँछ, सेलिङ प्राइस आउँछ, एसपी आउँछ। अनि सेलिङ प्राइसमा तोकिएको भ्याट जोडिन्छ, जहिले पनि भ्याट रकम थपिन्छ र एसपी विथ भ्याट निकालिन्छ, भ्याट सहितको विक्रय मूल्य निकालिन्छ। यी कुराहरू, यति कुराहरू तिमीहरूले बुझ्नुपर्ने हुन्छ है। अब नर्मल फर्मुलाहरू जुन हामीले अस्ति पनि छलफल गरेका थियौँ है, यसमा प्रयोग गर्न सकिने नाफा नोक्सान र भ्याटमा प्रयोग गर्न सकिने नर्मल फर्मुलाहरू है, जुन हामीले अस्तिको क्लासमा पनि हामीले छलफल गरेका थियौँ। प्रोफिट पी बराबर के हुन्छ? एसपी माइनस सिपी हुन्छ होइन, विक्रय मूल्य माइनस क्रय मूल्य बराबर नाफा हुन्छ होइन। यो थाहा पाएको छ सबैले होइन?
Yes sir.
Profit यदि नाफा पर्सेन्ट दिएको छ भने के हुन्छ? प्रोफिट बराबर सिपी इन्टु सिपीको प्रोफिट पर्सेन्ट हुन्छ। नाफा प्रतिशतमा दिएको छ भने प्रोफिट बराबर क्रय मूल्यको नाफा प्रतिशत हुन्छ, CP into profit percent of upon 100 हुन्छ। लस भएको छ भने SP minus CP, CP minus SP हुन्छ है। लस यो उल्टो भयो, गल्ती भयो, यहाँ सिपी माइनस एसपी हो। लस भएको छ भने सिपी माइनस एसपी हुन्छ है। लस छ भने सिपी माइनस एसपी हुन्छ। लस पर्सेन्ट भनेको सिपीको लस पर्सेन्ट हो, CP into loss percent by 100 गरिदिएपछि पर्सेन्टमा दिएको छ भने यो आउँछ। प्रोफिट पर्सेन्ट निकाल्न पर्यो भने, नाफा प्रतिशत निकाल्न पर्यो भने profit by CP into 100 हुन्छ। लस पर्सेन्ट निकाल्न पर्यो भने loss by CP into 100 हुन्छ।
एसपी निकाल्न पर्यो, सिपी र प्रोफिट पर्सेन्ट दिएछ भने एसपी बराबर CP into 100 plus profit percent by 100 हुन्छ है। अथवा यहाँ लस भएको छ भने CP into 100 minus loss percent by 100 हुन्छ, लस भएको छ भने। त्यसै गरी यहाँ विक्रय मूल्य निकाल्न पर्यो भने अङ्कित मूल्य into 100 minus discount percent by 100 हुन्छ। डिस्काउन्ट छ भने, भ्याट छ भने भ्याट जोडिन्छ, MP into 100 plus VAT percent by 100 हुन्छ। डाइरेक्ट गर्दा डिस्काउन्ट घट्छ, भ्याट जोडिन्छ। ल, डिस्काउन्ट पनि दिएछ, भ्याट पनि दिएछ र डिस्काउन्ट एसपी विथ डिस्काउन्ट निकाल्न पर्यो, एसपी विथ भ्याट निकाल्न पर्यो। डिस्काउन्ट पनि दिएछ, छुट पनि दिएको छ, भ्याट पनि दिएको छ भने त्यस्तो अवस्थामा यो फर्मुला प्रयोग गर्न सक्छौँ है हामीले। एसपी बराबर MP into 100 minus discount percent by 100 into 100 plus VAT percent by 100 अथवा MP into 100 minus discount percent into 100 plus VAT percent by 100 into 100। दुइटै डिस्काउन्ट पर्सेन्ट र भ्याट पर्सेन्ट दिएको छ र अन्तिम मूल्य एसपी विथ भ्याट निकाल्न पर्यो भने त्यस्तो अवस्थामा हामी यसरी निकाल्न सक्छौँ। नर्मल फर्मुलाहरू भयो, यो मैले अस्ति पनि हामीले छलफल गरेका थियौँ। त्यसै गरी डिस्काउन्ट भन्दा बित्तिकै अङ्कित मूल्य माइनस विक्रय मूल्य हुन्छ। एमपीबाट एसपी घटायो भने डिस्काउन्ट आउँछ। डिस्काउन्ट भनेको एमपी माइनस एसपी हो। अथवा डिस्काउन्ट प्रतिशतमा छ भने एमपीको डिस्काउन्ट पर्सेन्ट हुन्छ, MP into discount percent by 100 हुन्छ। भ्याट जहिले पनि एमपी माइनस एसपी हुन्छ। भ्याट पनि पर्सेन्ट दिएको छ भने एमपी माइनस एसपी नभएर एसपीमा विक्रय मूल्य एसपी विथ भ्याटबाट भ्याट घटाउने है। यो पनि अलि यो गल्ती भएको छ अलिक, यसलाई नगरौँ। एमपी माइनस एसपी भ्याट हुँदैन, एमपी माइनस एसपी भनेको डिस्काउन्ट नै हुन्छ। भ्याट एमपीको भ्याट पर्सेन्ट, भ्याट भयो, एमपी कुनमा लाग्छ? एसपीको हुन्छ, विशेष गरिकन भ्याट एसपीमा लाग्छ, विक्रय मूल्यमा लाग्छ, एसपीको भ्याट पर्सेन्ट हुन्छ। SP with VAT minus SP हुन्छ यो भ्याट बराबर। है नर्मल फर्मुलाहरू यो जुन हामीले अस्तिको क्लासमा पनि हामीले छलफल गरेका थियौँ ती कुराहरू भयो। यो हामीले छलफल गरिसकेका थियौँ, अस्ति पनि छलफल गरेका थियौँ है। नाफा नोक्सानका फर्मुलाहरू, सामान्य फर्मुलाहरू हामीले त्यहाँ छलफल गरेका थियौँ, अघि पनि मैले छलफल गराएँ होइन। यिनै कुराहरू हुन्, मैले यसैलाई रिभिजन गरेँ। अस्तिको नै हामीले अस्ति नै छलफल गरेका कुराहरू हुन् यी, नयाँ अहिले मैले केही गरेको छैन। नाफा विक्रय मूल्य माइनस क्रय मूल्य होइन। यदि एसपी is greater than के अरे SP is greater than CP छ भने नाफा हुन्छ, CP is greater than SP छ भने नोक्सान हुन्छ। नाफा विक्रय मूल्य माइनस क्रय मूल्य हुन्छ। नाफा पर्सेन्ट भनेको वास्तविक नाफा अपन क्रय मूल्य इन्टु 100 हुन्छ, अथवा विक्रय मूल्य माइनस क्रय मूल्य अपन क्रय मूल्य इन्टु 100 हुन्छ। है नाफा नोक्सानका कुराहरू अगाडि पनि छलफल गऱ्यौँ, त्यही कुराहरू हो। म यसमा धेरै अङ्कित मूल्य र छुटका कुराहरू पनि हामीले गऱ्यौँ। पसलेले तोकेको अथवा कुनै सामानमा छाप हानेको मूल्यलाई नै अङ्कित मूल्य भनिन्छ, अथवा कुनै सामानमा लेखिएको मूल्यलाई नै अङ्कित मूल्य भनिन्छ भन्ने कुराहरू हामीले छलफल गऱ्यौँ। जहाँ लेखिएको मूल्य है, कुनै सामानमा लेखिएको मूल्य, तोकिएको मूल्यलाई नै अङ्कित मूल्य भनेर भन्ने गर्छौँ हामीले। कुनै सामान किन्दा वा बिक्री गर्दा तोकिएको मूल्य अथवा अङ्कित मूल्यमा केही रकम कम गरिएको छ भने त्यो कम गरिएको रकमलाई नै छुट भनिन्छ है। अघि पनि हामीले छलफल गऱ्यौँ छुट केलाई भनिन्छ भन्ने कुरा। कुनै सामान किन्दा अथवा बिक्री गर्दा तोकिएको मूल्य अथवा भनिएको मूल्य अथवा सामानमा लेखिएको मूल्य, त्यो लेखिएको मूल्यमा केही रकम कम गरिन्छ भने त्यसलाई नै के भनिन्छ? छुट भनेर भनिन्छ है। एउटा बिलको कुराहरू छ यहाँ, एउटा बिल हिजो पनि अस्ति पनि हेरेका थियौँ हामीले। यहाँ जम्मा छुट कति दिएको छ, 5% छुटले यहाँ 16,000को सामानमा 5% छुट गर्दा 800 रुपियाँ दिएको छ र यो जम्मा मूल्य 16,000 थियो। 16,000मा 800 छुट गर्दा 15,200 रुपियाँ पसल तिर्न पर्ने मूल्य दिएको छ। यो आचार्य मोबाइल हाउस भनेर यो तिमीहरूको बुकमै दिएको कुराहरू हो है। यो रामकलीलाई ग्राहकको नाम रामकली दिएको छ। यो एउटा जुनसुकै हुन सक्ने भयो, यो तिमीहरूको कुराहरू भयो। दुईवटा मोबाइलको मूल्य कति छ त? ल हेर त, यो बिल हेरेको छ तिमीहरूले, बुकमा पनि छ। कति छ दुईवटा मोबाइलको मूल्यको जम्मा कति छ? कति दिएको छ यहाँ? दुईवटा मोबाइलको मूल्य कति छ?
16,000।
16,000।
16,000।
यो मूल्य 16,000 दिएको छ, दुईवटा मोबाइलको मूल्य दिएको छ 16,000 होइन। कति पर्सेन्ट छुट दिएछ?
5% सर।
5%।
5% है। 5% छुट भनेको के हो? प्रतिशत छुट भनेको के हो? मैले पहिला पनि तिमीहरूसँग छलफल गरेको थिएँ होइन। प्रतिशत भनेको के हो?
प्रत्येक सयको।
प्रत्येक सय, हरेक सय हो। ल हेर त, 100 बराबर 5 रुपियाँ छुट गर्दो रहेछ भने 16,000मा कति छुट होला? 100मा 5 रुपियाँ छुट गर्दा 16,000मा कति छुट हुन्छ?
800।
800 सर।
800।
800।
त्यसकारण छुट रकम भनेको यो 16,000को 5% भयो होइन। 16,000को 5% भनेर यसरी डाइरेक्ट पनि निकाल्न सक्छौँ हामी। 16,000 इन्टु 5 डिभाइडेड बाई 100। यसरी दुईवटा शून्य दुईवटा शून्य काटिदियो भने 16 पञ्चे कति भयो त?
सर, त्यो 16,000 होइन, 1600 भयो सर। 1600 भयो।
ल 16,000 भयो, 800 रुपियाँ यो छुट भयो। 800 छुट गरेपछि अब 16,000मा 800 छुट गऱ्यो भने अब कतिमा बेच्ने भयो त? 16,000बाट 800 घटाउँदा कति हुन्छ?
15,200।
ल 15,200 यसको बेच्ने मूल्य भयो है। त्यही कुराहरू हो, हामीले हेरिसकेका छौँ। छुट पछिको मूल्य कति आयो त अब? 15,200 है।
दुई।
त्यसकारण अब त छुटको सिधा सम्बन्ध जहिले पनि अङ्कित मूल्यसँग हुन्छ। छुट जहिले पनि अङ्कित मूल्यसँग रहेको हुन्छ सम्बन्ध यसको। कुनै वस्तुको छुट दिएको छ छैन भन्ने कुराहरू त्यसमा ध्यान। छुट दिएको छैन भने अङ्कित मूल्य नै विक्रय मूल्य हुन्छ। कुनै पनि वस्तुमा छुट दिएको छैन भने अङ्कित मूल्य जे छ त्यो नै विक्रय मूल्य हुन्छ, त्यो ध्यान दिने। छुट दिएको छ भने अङ्कित मूल्यमा छुट घटाएपछि विक्रय मूल्य आउँछ। छुट दिएको छैन भने अङ्कित मूल्य र विक्रय मूल्य एउटै हुन्छ। यो कुराहरू ध्यान दिनु पर्यो। अब यससँग सम्बन्धित केही फर्मुलाहरू जुन हामीले अघिल्लो कक्षामा पनि छलफल गरेका थियौँ। छुट अङ्कित मूल्य माइनस विक्रय मूल्य, अङ्कित मूल्य भनेको विक्रय मूल्य प्लस छुट, विक्रय मूल्य अङ्कित मूल्य माइनस छुट। छुट प्रतिशत निकाल्न पर्यो भने छुट अपन अङ्कित मूल्य इन्टु 100 हुने भयो, अथवा अङ्कित मूल्य माइनस विक्रय मूल्य अपन अङ्कित मूल्य इन्टु 100 हुने भयो। छुट रकम भनेको अङ्कित मूल्यको छुट दर। ल हेर है, यहाँ एउटा बिल दिएको छ यहाँ, त्यसको आधारमा हामीले छुट रकम निकाल्नु पर्ने छ। हेरिरहेको छ होइन? यो अघिकै बिल हो, हामीले अघिकै बिल, अघिको हिसाबलाई अघि नै पनि हामीले छलफल गरेका थियौँ, त्यसलाई कसरी गर्ने भन्ने कुराहरू हो। अङ्कित मूल्य 16,000 दिएको छ, छुट प्रतिशत 5% दिएको छ, छुट रकम निकाल्ने, यसबाट विक्रय मूल्य निकाल्ने। अब छुट रकम भनेको अङ्कित मूल्यको छुट दर हो होइन। अङ्कित मूल्य कति त अब 16,000को 5% होइन, 16,000को 5% भयो। 16,000को 5%ले 16,000 इन्टु 5 डिभाइड 100 गर्दा कति भयो? 800, यो छुट रकम भयो। अब अङ्कित मूल्यमा छुट रकम घटाउने, विक्रय मूल्य भनेको अङ्कित मूल्य माइनस छुट रकम, 16,000 माइनस 800 भनेको 15,200 यो छुट रकम भयो। यो अघि पनि हामीले निकालेका थियौँ, त्यही कुराहरू हो। अब मूल्य अभिवृद्धि कर अघि पनि मैले त्यो छलफल गरेका थियौँ हामीले। मूल्य अभिवृद्धि कर, भ्याट, भ्यालु एडेड ट्याक्स।
मूल्य अभिवृद्धि कर, भ्यालु एडेड ट्याक्स केलाई भन्ने? भ्यालु एडेड ट्याक्स अथवा मूल्य अभिवृद्धि कर केलाई भन्ने भन्ने कुराहरू के रहेछ? मूल्य अभिवृद्धि कर भनेको के हो? अघि पनि हामीले हेरेका थियौँ। ल भन त, ल केलाई भन्ने मूल्य अभिवृद्धि कर भनेको के?
सरकारलाई तिर्नुपर्ने राजस्व।
ल हिमाल, के हो मूल्य अभिवृद्धि कर भनेको? अघि भर्खर के भनेको थियौँ हामीले?
कुनै पनि वस्तु वा सेवाको।
सर, प्रत्यक्ष लाभको अपेक्षा नगरी नागरिकले बुझाउनु पर्ने तिरोलाई सर।
ठिकै छ, अरू ल भन त, अघि हामीले के भनेको थियौँ?
करलाई।
आपूर्ति।
सर, कुनै व्यक्ति, फर्म वा कम्पनीले कानुन बमोजिम सरकारलाई तिर्नुपर्ने अनिवार्य भुक्तानी सर।
Thank you, ठिक छ। अब यसमा हेर त, यहाँ के देख्छौ? यहाँ चित्रमा देखिरहेको छौ नि तिमीहरूले, के छ यहाँ?
टिभी छ।
टिभीमा यहाँ के छ?
टिभी छ, एउटामा चाहिँ भ्याट नलगाएकोमा चाहिँ 30,000 छ, भ्याट लगाएपछि चाहिँ 30,000।
यहाँ विदाउट भ्याट कति छ? यहाँ 30,000। यहाँ विथ भ्याट कति छ? इन्क्लुडिङ भ्याट कति छ भने यहाँ कति भ्याट लगाएछ?
3,900।
3,900 भ्याट लगाएको रहेछ होइन? भने कति पर्सेन्ट लगाएको होला त? तिमीहरू निकाल्न सक्छौ यहाँ कति पर्सेन्ट भ्याट लगाएको रहेछ?
यस सर, निकाल्न।
कति प्रतिशत भ्याट लगाएको रहेछ निकाल्न सक्छौ? ल हेर त, value with VAT, with VAT कति छ यहाँ? एसपी विथ भ्याट कति छ?
30,000। 30,000।
SP with VAT. SP with भ्याटबाट SP घटाऊ पहिला है, कति भयो? अनि त्यसलाई प्रतिशतमा लैजाऊ, कति भयो यहाँ? हेर त, दुवै टिभीको मूल्य कति कति छ? पहिलो टिभीको मूल्य कति छ? दोस्रो टिभीको मूल्य कति छ? है, यो अहिले हामी छलफल गरिरहेको त्यही कुरा हो। कसको मूल्य बढी छ? कुन टिभीको मूल्य बढी भयो?
एन्सर 13% आउँछ।
13% आउला। यहाँ पहिलोमा के गरेको छ? फर्स्टमा भ्याट लगाइएको छैन, सेकेन्डमा भ्याट लगाइएको छ होइन? भ्याट रकम जहिले पनि विक्रय मूल्यमा जोडिन्छ। जोडिएपछि आएको रकमलाई यो भ्याट सहितको रकम भनेर भन्छौँ हामी। कुनै पनि सामान खरिद गर्दा अथवा विक्रय मूल्यमा अतिरिक्त मूल्य जुन नेपाल सरकारको मापदण्ड अनुसार निर्धारण गरिएको हुन्छ त्यसैलाई नै भ्याट भनेर भनिन्छ है। अघि हामीले भ्याटको छलफल गरिरहेका थियौँ। त्यसकारण कुनै पनि सामान खरिद गर्दा विक्रय मूल्यमा अतिरिक्त मूल्य जुन मापदण्ड अनुसार नेपाल सरकारको मापदण्ड अनुसार निर्धारण गरिएको हुन्छ त्यही रकमलाई नै भ्याट रकम भनेर भन्ने गरिन्छ। त्यो भ्याट रकम भयो।
सर 13% आयो।
ल ठिक छ। हाल नेपालमा 13% छ भ्याटको चलन, यसमा पनि 13% जोडिएको छ, भ्याट 13% यहाँ जोडिएको छ। सामान्यतया भ्याट 13% जोड्ने गरिन्छ। यो कुराहरू राखेँ मैले। भ्याट सम्बन्धी केही फर्मुलाहरू त्यो जुन हामीले पहिला पनि छलफल गरेका छौँ। भ्याट रकम भन्दा बित्तिकै भ्याट सहितको विक्रय मूल्य माइनस विक्रय मूल्य भ्याट हुन्छ। भ्याट सहितको विक्रय मूल्य भनेको विक्रय मूल्य प्लस भ्याट रकम हुन्छ। विक्रय मूल्य बराबर भ्याट सहितको विक्रय मूल्य माइनस भ्याट रकम हुन्छ। भ्याट प्रतिशत भ्याट रकम अपन विक्रय मूल्य इन्टु 100 हुन्छ, अथवा भ्याट सहितको मूल्य माइनस विक्रय मूल्य अपन विक्रय मूल्य इन्टु 100 हुन्छ। त्यो भन्नु र एउटै हो। यो भ्याट रकमलाई भ्याट सहितको मूल्य माइनस भ्याट रकम बनाएको हो यो। अब यसमा अघि पनि मैले छलफल गराएको थिएँ, त्यो क्रय मूल्य किनेको मूल्यमा नाफा जोडिन्छ, नोक्सान छ भने घट्छ र विक्रय मूल्य आउँछ। अङ्कित मूल्यमा छुट छ भने घटाइन्छ, कमिसन छ भने जोडिन्छ र विक्रय मूल्य आउँछ। र विक्रय मूल्यमा भ्याट जोडेर भ्याट सहितको मूल्य निकाल्ने गरिन्छ। है, त्यो नर्मल केस भयो। ल अब हामी जान्छौँ अभ्यासमा है। ल हेर त, अभ्यासमा इक्जाम्पलका हिसाबहरू तिमीहरू सबैलाई गरेर आउनु भनेको थिएँ। अभ्यासमा दिएको छ एक नम्बरमा अङ्कित मूल्य, छुट दर र भ्याट दर दिएको छ भने त्यस्तो अवस्थामा भ्याट सहितको मूल्य निकाल भनेको छ है, अन्तिम मूल्य निकाल भनेको छ। एकको आईमा के दिएको छ ल हेर त, कति छ एकको आईमा?
अङ्कित मूल्य 3200 छुट
एकको आई हेर कति कति दिएको छ? तिमीहरूलाई इक्जाम्पलका हिसाबहरू पनि सबै गरेर आउनु भनेको थिएँ मैले, तिमीहरूले कति गर्यौ गरेनौ है। इक्जाम्पलहरू र यो अभ्यासका हिसाबहरू गरेर आउनु है। मैले यो आज बेसिक कुराहरू कति सबै गर भनेर के के देखाएको कुराहरू, कन्सेप्टका कुरा।